Subscribe our channel and press the bell icon for more updates.
Okay, यति बेला हाम्रो माझमा हुनुहुन्छ वरिष्ठ सिनेमाटोग्राफर रामकुमार केसी, नायिका आरती सुनवार, साथै राज महर्जनजी, जो एउटा गीतको बिल्कुल एउटा नयाँ गीत सार्वजनिक भएको छ जाउँ सँगै, होइन? दुवै सबैजनालाई यहाँलाई स्वागत छ। रामजी, सर्वप्रथम फेरि पनि नेपालका वरिष्ठ चलचित्र निर्देशक दयाराम दाहाल दाइसँग काम गर्ने एउटा संयोग मिलेको छ, कस्तो रह्यो ओभरअल कामहरू?
यो काम कस्तो रह्यो भन्दैमा यो भिडियो चुजको विषयमा यो भिडियो चाहिँ वास्तवमा मैले दयाराम दाईसँग चाहिँ एउटा अहिले गीतहरू आउँछन् जुन चाहिँ यो भनाइले रिसाउन पनि सक्छन् कोही कोही गीतहरू चाहिँ एउटा एरेन्जको भरमा मात्रै गीत बनेको हो कि जस्तो लागेको भएर चाहिँ धेरै पहिला जुन हामीले गीतमा मिठास पाउँथ्यौँ शब्दमा सङ्गीतमा त्यो किसिमको गीतहरू लिएर अनि नयाँ आर्टिस्टहरू नयाँ प्रतिभाहरूलाई पनि अलि अगाडि सिकाएर चान्स दिउँ भन्ने उद्देश्यले चाहिँ मेरो स्याडो क्रिएसन प्रोडक्सन हाउसबाट चाहिँ नयाँ नयाँ मोडलहरूलाई चान्स दिएर भिडियो बनाउने सुरुवात गरेको। त्यो सुरुवाती क्रममा चाहिँ मैले वरिष्ठ डाइरेक्टर दयाराम दाहालसँग सहयोग मागेको हो गीतको लागि। त्यो हिसाबले चाहिँ यो गीत चाहिँ पुरानो शब्दमा दम भएको कारणले चाहिँ मैले यो भिडियो नयाँ आर्टिस्टहरू लिएर चाहिँ निर्माण गरेको।
ओके आरतीजी, सर्वप्रथम तपाईँलाई पनि बधाई, धेरै राम्रो एक्ट गर्नुभएको छ, कतिको आफ्नो पर्फर्मेन्ससँग कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु होइन। उहाँहरू जस्तै क्यामेराम्यान राम दाईसँग हुन्छ नि, सिङ्गर दाई दिदीहरूसँग होइन, पुरानै सिङ्गरहरूसँग काम गर्न पाएको छु, जे होस् खुसी लागिरहेछ।
यो पहिलो अनुभव त होइन है, तपाईँले कतिवटा जति म्युजिक भिडियो गरिसक्नु भएको छ?
म्युजिक भिडियो त धेरै नै गरेको छ होइन, जे होस् यो चाहिँ धेरैमा पर्छ भनौँ न म्युजिक भिडियोमा।
भनेपछि अहिलेसम्ममा आफूलाई सबैभन्दा बेस्ट दिएको जस्तो लाग्छ?
बेस्ट चाहिँ नभनौँ, म्युजिक भिडियो चाहिँ मेरो ऊ पनि होइन खासमा चाहिँ होइन, जस राम दाईले गर न भनेर गरेको। म मेन भन्नुपर्दाखेरि चाहिँ मेकअप आर्टिस्ट हो होइन, अहिलेसम्म चाहिँ मेकअप आर्टिस्ट भनेरै चिनिन्छु।
ओके, भनेपछि मेकअप आर्टिस्टसँग चाहिँ अब अलिकति बडो हिसाबले चाहिँ नायिका भन्न पनि फरक पऱ्यो। यदि अब यो भिडियोले अलिकति राम्रो फड्को माऱ्यो भने निरन्तरता कस्तो रहनेछ तपाईँलाई? यो भनौँ न, यो एज अ एक्टर हिसाबले चाहिँ तपाईँ कतिको अगाडि आउनुहुन्छ, कतिको सोच राख्नु भएको छ? अब यति नै एउटा मात्र गर्छु भने कि अब टिमले भन्यो भने गर्नुहुन्छ कि अब कसैले अफर गर्यो भने चाहिँ भिडियोजहरू पनि खेल्नुहुन्छ?
अफरै गरे खेल्छु भन्ने चाहिँ छैन होइन मनमा, जे होस् राम्रो आफूले भने जस्तो छ भने चाहिँ इन्ट्रेस्ट।
भनेपछि इन्ट्रेस्टलाई चाहिँ किल गर्नुहुन्न। ओके राजजी, धेरै समयपछि फेरि पनि तपाईँलाई भेट्ने मौका पाएँ होइन, धेरै व्यस्त हुनुहुन्छ कोरियोग्राफरको हिसाबले होइन, कतिको बेस्ट दिनुभएको जस्तो लाग्छ आफूलाई?
सर्वप्रथम सम्पूर्ण दर्शकवृन्दज्यूहरूलाई मेरो राजमर्द र हाम्रो सम्पूर्ण सेलिब्रेसन टिमबाट स्वागत छ तपाईँहरूलाई। आज यस भिडियोमा मेन खुसी लागेको चाहिँ हाम्रो सानो सानो हुँदाखेरि नै हामी डान्स गर्थ्यौँ, मजाले त्यतिखेर मजाले डान्स गर्थ्यौँ नि। इभन उहाँलाई नचिन्ने सायद कमै व्यक्ति हुनुहुन्छ होला नेपाली इन्डस्ट्रीमा। उहाँको गीतमा आफूले एउटा आफ्नो शैलीमा आफ्नो कन्सेप्टमा राम दाईको सहयोगमा यो एउटा नयाँ प्रस्तुति दिन पाएकोमा म धेरै लकी ठान्छु आफूलाई। यस गीतमा
भनिसकेको।
हामीले एउटा रोमान्टिक लो, हुन त हामी पुरा नाइन्टिजको गाना लोको गाना भए पनि यो आधुनिक किसिमले प्रस्तुत भएका छन्। हाम्रो आर्टिस्टज्यूले पनि उहाँले सक्दो आफ्नो बेस्ट दिनुभएको छ। राम दाईज्यूको त अब कुरै गर्नु, उहाँ त अब एउटा स्टारै हुनुपर्छ क्यामेराम्यानज्यूको। अनि हाम्रो प्रमोदज्यूको उहाँको एउटा दयाराम दाजुलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तै अब धेरैवटा म्युजिक भिडियोमा कोरियोग्राफी गर्नुभएको छ, यसमा चाहिँ सहजपन कतिको थियो? किनकि जसरी सिनेमाटोग्राफरले आफ्नो तरिकाले एउटा भिजन राखेको हुन्छ, एउटा कोरियोग्राफरले एउटा भिजन राखेको हुन्छ, त्यो भिजनलाई चाहिँ दुवैले मिट गर्दाखेरि चाहिँ कस्तो बन्न पुगेको छ ओभरअल भिडियो चाहिँ?
हाम्रो यो एक किसिमको एउटा बन्ड जस्तो भइसकेको छ राम दाईसँग काम गर्दा। एउटा मैले अ गर्दा उहाँले अहङ्कार गर्थ्यो एउटा, र उहाँले अ गर्दा एउटा हजुर अब हुन त उहाँसँगै म सिक्दै सिक्दै यहाँसम्म पुगिसकेँ।
भनेपछि तपाईँको ट्युनिङ चाहिँ रामजीसँग हुन्छ। र दर्शक श्रोतालाई के पनि हामी जानकारी गराउँ, रामकुमार केसी एउटा यस्तो सिनेमाटोग्राफर जो आफैमा पनि एउटा राम्रो डिरेक्टर पनि हो भन्न म रुचाउँछु, किनकि पछिल्लो समयमा रहेको जुन उहाँले खिच्नुभएको पिच रोड करोड क्लबमा छ र घाममा सुकाइदेऊ त्यो पनि एकदम राम्रो छ, भुन्टीदेखि लिएर यावत गरेर। रामजी, जस्तै तपाईँको जुन हामीले मेकिङहरू हेर्छौँ, कुनै धेरै ठुलो बजेटको हुन्छ, तर पनि तपाईँको आफ्नो सानो ठुलोमा भनौँ न त एउटा भिन्नता राख्नुहुन्छ कि तपाईँले जसरी लाखौँको बजेटमा पनि त्यही काम दिनुहुन्छ कि थोरै बजेटमा पनि त्यही काम गर्नुहुन्छ, कसरी कसरी काम गर्नुहुन्छ, तपाईँको पर्फर्मेन्स चाहिँ कस्तो हुन्छ रहन्छ?
एउटा भिडियोको कुरा गरौँ, भिडियो निर्माण गर्दाखेरि बजेटको कुरा चाहिँ क्यामराम्यानलाई लागु हुँदैन, एक किसिमले लागु हुन्छ। किनभने बजेट चाहिँ कलाकारलाई पे गर्ने र ठुलो रिच लोकेसन युज गर्ने त्यहाँ खर्च भएको हुन्छ। कलाकार जोसुकै होस्, कलाकारलाई 2 लाख पे गरे होस् या कलाकारलाई पे नगरे होस्, त्यसमा कलाकारको राम्रो देखाउने क्वालिटीमा त्यो बजेटले क्यामेराम्यानलाई असर पार्दैन एउटा कुरामा। अर्को कुरा चाहिँ बजेट जति भए पनि हाम्रो क्यामेराको पक्षबाट चाहिँ जहिले पनि राम्रो दिने प्रयास गर्छौँ हामी। डेफिनेटली लोकेसन राम्रो हुँदा र धेरै लाइटहरू इक्विपमेन्ट खेल्न पाउँदा अलिकति राम्रो होला, त्यो चिज खेल्न नपाउँदा अलिकति, नराम्रो होला।
तर आफ्नो पर्फर्मेन्स चाहिँ 100% हुन्छ।
आफ्नो पर्फर्मेन्स चाहिँ 100% हुन्छ, किनभने लो बजेटको छ भन्दैमा क्यामेराको फङ्सनै बिगारेर खिच्ने कुरा हुँदैन, राम्रै फङ्सनमा खिच्नु पऱ्यो।
Okay. Okay, all the best. तपाईँहरू एउटा जो स्टार मेकर्सहरू हुनुहुन्छ, अल the best. आरतीजीलाई पनि कङ्ग्रेचुलेसन्स, राजजीलाई, रामजीलाई पनि। Thank you so much, thank you.